ढुङ्गा बस पार्क। खत्री गाउँ चाहिँ कताबाट जाने सर? यो खत्री गाउँ चाहिँ कताबाट जाने भाइ? यतै हो? ए ल ल, नयाँ रहेछ नि। हामी लाग्यौँ है, लाग्यौँ। ए यो त त्यही बाटो पो रहेछ।
तपाईँ आउनु भएको?
यो बाटोबाट यता गएको थियौँ, सोध्दै सोध्दै जानुपर्छ। यो दुईवटा बाटो छ। यो बस पार्क होला होइन? यता त होइन, यतै हो। यो खत्री गाउँ जाने बाटो कुन होला? यो त बाटो पनि थाहा छैन, सुनसी घुमाएको छ घुमाएको। ल खत्री गाउँ लाग्ने बाटो लाग्ने। चटपटी खाने बुढी?
नखाने हौ।
यो चाहिँ उहाँ जाने बाटो क्या बुढी, पार्क।
म त्यही अघि
अनि एउटा फ्ल्याट जग्गा छ कि ऊ त्यहाँ पुगेपछि त्यहाँबाट दुईवटा बाटो छ है। हो, त्यही बाटोबाट फाटिनु पर्यो होला क्या खत्री चोक चाहिँ, खत्री गाउँ। हामी खत्री गाउँ गयौँ। यो बाबासँग कुरा गरेर सोध्नु पर्छ, यस्तो बुढाहरूलाई सब थाहा हुन्छ। ओहो बाबा कता हिँड्नु भएको? कहाँ सुन्दैन? ए बिडी खाने पैसा छ? यो त बुढी यहाँ 100 रुपियाँ छ। बिचरा हाम्रो बाबालाई ब्रेक चाहिँ के एक्सिलेटर बटार्लास् नि फेरि।
हो
छोड्दै छोड्दै, छोडेन भने चाहिँ छोड। बाबा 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 ए लिनुहोस्, मलाई अप्ठ्यारो भयो। पर्दैन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो नमस्ते गर्नु हुँदैन। हामी यहाँबाट अझै धारा हुँदै लाग्यौँ है खत्री गाउँतिर। खत्री गाउँको धारा हेर्दै राता राता घर।
कस्तो है गाउँ जस्तै नि घर हेर्नु न, माटो
यो बहिनी बहिनी, यो खत्री गाउँ कति किलोमिटर टाढा छ थाहा छ? खत्री गाउँ
खत्री गाउँ थाहा छैन मलाई त।
यता खत्री गाउँ होइन?
अँ,
गोलढुङ्गा कहाँ हो?
भीमढुङ्गा, भीमढुङ्गा त मुनि हो नि।
भीमढुङ्गा। अनि यता चाहिँ खत्री गाउँ जाँदैन यो?
खै मलाई थाहा छैन खत्री गाउँ।
ल हामी त हराएछ त यार।
त्यसो हो भने देखाइदिएछ ट्याक्सीवालालाई सोध।
खै त खत्री गाउँ कहाँ हो थाहा छ? नै? ओ हामी त आफ्नो रफ्तारमा हिँडेछ। कुन चोक आइपुग्यो यो फेरि? नर्सरी आउँछ भन्छ, नर्सरी खै त मैले भेटिनँ।
त आयो।
टाढा टाढा
खराब हुन्छ।
यो कसरी भन्यो अरे?
300।
300। यो चाहिँ
असलमा 340 बेच्छ,
यो कति अरे यो 200।
यो
240।
केरा त मिठो छ,
मिठो छ।
किन त्यस्तो गरेको? 7वटा चढ्छ अन्दाज भइसक्यो। हो त 7वटा दिनु किन जोखिरहनु त?
होइन, कोहीले विश्वास मान्दैन त तौलेर अलिकति बढियो हुन्छ, कम भयो
विश्वास तराजुको पो ल ठिक छ,
यो एक दर्जन लगाइदिनु अनि डबल प्लास्टिकमा दर्जन
राम्रो राम्रो है। प्रसादीमा चढाउने हो, दागी सागी फोहोर हुनु हुँदैन नि फेरि।
छैन। यो
के हुन्छ भने त्यो चढ्दैन, पाप लाग्छ फेरि। कहाँ हो, इन्डिया कि नेपाल हो घर?
इन्डिया हो,
ए ल ठिक छ, केही छैन इन्डिया भए पनि। इन्डिया चाहिँ कुन ठाउँ हो?
यो बिहार हो, वीरगन्ज अलिकति अगाडि हो, बोर्डरको छेउमा।
ए बोर्डरकै छेउमा।
रेलमा जानलाई 10 रुपियाँ लाग्छ।
पहिल्यैदेखि इन्डिया हो कि पहिला नेपालमा थियो फेरि उता गयो, त्यस्तो हो?
पहिले त इन्डियामा नेपालैमा थियो नि,
गर्नु गरेछ कि बाजेहरूले।
होइन? हामीहरूको गाउँ पनि नेपालैमा थियो।
त्यही त, तर यताउति भयो बटबारा। कहाँ राख्छौ त्यसलाई?
आफूसँग कति भयो पैसा?
पैसा हेर न कति मिलाएर जोड भन न कति भयो?
300 या 150, 450।
300।
450। अब 10 रुपियाँ पाउँछ, त्यो 40 भन्थ्यो। बिर्सेको छैन नि हौ हिसाब हो।
40 भनेको त 40।
ल होइन, ल त
ल ल,
कहाँ राख्नु भयो?
मलाई समोसा दिनु,
हुन्छ
भोक लाग्यो बाटोमा।
ए बसेर खाने कि?
होइन लानु उर्मिला, यहीँ खाउँ न, आउन। चाबी मात्र लिएर आऊ। यस्तो गर न,
ढोका लाग्यो नानी, टिपु लाग्यो पऱ्यो, टिपु लाग्यो।
यस्तो ह्यान्डल ल, ए ह्यान्डल आफूतिर तान न, आफूतिर ह्यान्डल घुमाऊ। अब हेरौ, चाबी घुमाऊ। आऊ, तिनीहरू आफू पनि आउँछन् कि, एकछिन वेट गरौँ न,
ए रिसमा
कहाँबाट आयो? कहाँबाट नपाउनु चोर्के।
बस न यहाँ। अब हामी हजुर हजुर कहाँ ढलानमा खोलामा यहाँ जाम लागेको छ यहाँ गाडी। त्यो तपाईँको ठ्याक्कै यो धादिङ धुनबेसी नगरपालिकाको बोर्डले पुरै जाम परेर। अरे भाइ यताबाट छिराउ न, यताबाट यार। ल भयो। होइन यहाँबाट दुईवटा बाटो छ, उकालो छ एउटा, एउटा तलतिर छ त के गर्ने अब? हेलो, तिम्रो नाम के हो?
विश्वनाथ धिताल,
विश्वनाथ धिताल। तिमी कतिमा पढ्छौ?
UKG।
UKG। ओहो, अनि तिम्रो बाबाको नाम के हो?
Vinod Dhital,
Vinod Dhital. ए अनि मम्मीको नाम?
Shobha Dhital.
शोभा धिताल। अनि तिमी कुन स्कुलमा पढ्छौ?
Milestone Youth English School.
हो र, तिमी कति वर्षको भयो?
6।
6 वर्षको भइसक्यौ? अह, यता आउनु, यता आऊ। 6 वर्षको भयो। अनि तिमी के के काम गर्छौ त? बिदाको दिन के गर्छौ?
म गल्छु पढ्छु।
तिमी खेल्दैनौ?
खेल्छु।
कतिखेर खेल्छौ?
6 ए 5।
कतिखेर? 5 बजी बेलुकादेखि खेल्छौ 6 बजीसम्म? अनि दसैँ आउन कति दिन बाँकी छ? किन सिकाएको आफै भन्नुपर्छ नि। कति दिन थाहा छ? थाहा छ कि छैन? थाहा छैन अरे, थाहा छैन नि हो, थाहा छैन नि होइन? ल ल ल, बाई गर।
बाई।